जीवन त्यो सुधार, त्यो उन्नति, त्यो प्रगति चाहिँ दिने चिज होइन रहेछ होइन, थाहा भयो नि त। र आज चाहिँ हामी यसलाई यसो गर्दैछौँ, यसलाई बिस्तारै होइन। अब हामीले
हामीले कागज डढाउनुलाई हाम्रो ठुलो कुरा होइन, तर यसमा लेखेको मन्त्रतन्त्रहरू चाहिँ लेखेको कुराहरू चाहिँ हामीले
माथिबाट चाहिँ हाल्नु
यसले पनि मानिसलाई नअल्मल्याओस् अझै पनि होइन, भ्रममा नपारोस् यो कुराले,
डढाउँदैछौँ। खास भने चाहिँ हामी यो कागज डढाउने हाम्रो उद्देश्य होइन पनि, यसमा चाहिँ लेखेको कुराहरू भएको कारणले चाहिँ हामीले यसरी डढाएको हो।
मतलब त्यस कारणले गर्दा
किनभने हामीलाई चाहिँ यो संसारको रीतिरिवाजले चाहिँ हामीलाई बाँडेको थियो होइन, रीतिले रित्याएको थियो, थितिले थिचेको थियो। त्यस कारणले चाहिँ हामीले आज यसलाई नष्ट गर्दैछौँ।
कि यस्तो यो तन्त्र मन्त्र सिकेर हामी आफूले आफ्नो घर सुधार उद्धार हुने कुरा छैन।
अरूलाई पनि यस्तै कुराहरू छ भने चाहिँ तपाईँहरूलाई सताउँदछ, किनभने हामीले चाहिँ साँचो मार्गतिर हिँड्ने मानिस हौँ हामी।
उद्धार चाहिँ ख्रिस्टमा छ होइन, सुधार पनि ख्रिस्टमा छ, मुक्ति पनि ख्रिस्टमा छ भन्ने सुसन्देशलाई हामी लिकन आएका छौँ। र यो तन्त्र मन्त्रको विद्या, यो सिकाइ के के भन्छ यही होइन सम्पूर्ण कुराहरू। यो त थुप्रो मानिस हामीले मात्र नभएर थुप्रो मान्छेहरूले यी कुराहरूमा नलाग्नु र यो चाहिँ व्यर्थको कुरा हो, यसले क्षणभर मात्र दिन्छ होला हामीलाई, तर पनि यसले चाहिँ धेरै
टन्नै पो रहेछ त है।
टन्नै रहेछ।
लेखेको कुराहरू चाहिँ
यिनीहरू चाहिँ गीत
यस्तो गर्दा
छ रहेछ, टन्न रहेछ है।
यिनीहरू चाहिँ होइन यस्तो होइन।
त्यही भएर यो यी कुराहरू हामी प्रभुमा क्षमा माग्दै हामीले नजान्दाखेरि गरेको कुरा है यो। त्यस कारणले आज हामी यहाँ प्रभु
एकछिन यो धेरै भएर आगै मार्दैछ कि,
र
ए यहाँ ख्याल राख्नुपर्ने कुरो रहेछ। हो
ख्याल राख्नुपर्ने त के
तथ्यहरू छ कि ख्याल राख्नु है।
उहाँलाई हेर्दै हेर्नुहुन्छ होइन,
रिस अब यस्तो कुराहरू गर्नु
अन्त
मलाई कहिले कुट्नु भएन हो साँच्ची।
बाबाले
बरु दाइलाई पिट्नुहुन्थ्यो, सिस्नो सिस्नो
त्यही भएर तिमी
मैले त्यही भएर अस्ति भने नि त्यो नजिक भएन भनेको।
झन्डै भेट्यो।
म नजिक बाबा भन्नु मैले त्यही भनेको।
गएर
त्यो त
कागजहरू चाहिँ निकै रहेछ, निकै रहेछ कागजहरू चाहिँ होइन। अनि हामी यति डढाइसक्यौँ, अब
हो हो।
दिमागमै
अझै छ,
हो कि
घुसाउन गाह्रो छ।
कति धेरै रहेछ कि यो लेखेको कुराहरू चाहिँ है।
घमण्ड आउनुपर्छ क्या।
मैले हिजो बेलुका
1 2 3 गो।
को उत्पत्तिदेखि नै गर्यो,
न न न
भित्र त के लेखेको छैन त, तर
यो त अस्ति नै जलाउनु पर्ने
देखिन्छ।
यो चाहिँ कति
ढिलो भएको
ढिलो
सालसम्मको नाम छ अरे यसमा?
यो साल चाहिँ यो थाहा छैन कि तपाईँको पहिला उत्पत्तिदेखि भन्ने कुरो चाहिँ
खै यहाँ पनि परेछ।
ए
है, जुन यो तन्त्र मन्त्र यो जुन छ नि बाउ यो
हजुर,
ल भयो,
वंशवाली छ नि त्यहाँदेखि भन्छ कि यसमा।
कागज टिपेर हालिदिनु
ए यसमा चाहिँ सबै कुरा लेखेको छ है। त्यसकै कुराहरू चाहिँ अब अहिले तपाईँहरूले सारेको कागजहरूमा अघि हामीले त्यो पनि डढाइसकेका छौँ यतिखेर। यसमा चाहिँ सबैभन्दा
तर यसमा मलाई शान्ति केही पनि भएन, मैले सबै कुरो बुझिसकेको थिएँ।
शान्ति त इस्युमा
भनेपछि यसबाट तपाईँले केही शान्त पाउनु भएन, तपाईँले यसको विषयमा तपाईँले धेरै लेख्नुभयो होइन।
हजुर
अनि अहिले अन्तिममा आएर चाहिँ मुक्तिदातालाई चिन्नुभयो यीशुलाई। त्यस पछाडि चाहिँ यो चाहिँ व्यर्थैको रहेछ र हामीलाई अल्मल्याउने कुराहरू रहेछ यो चाहिँ है।
हजुर भन्ने कुरा
त्यस कारणले चाहिँ अहिले हामीले बुझिकन
च्याट्दै गर।
हजुर
हामीले यसरी च्यार्दै डढाएका छौँ।
तर यो ह्यान्डराइटिङ कसको हो?
बुवाको अरे क्या।
तर खास चाहिँ अब हामीले
ए
यो
यतिखेर चाहिँ अब यो कागजहरू डढाएको हो है, कागजहरूमा चाहिँ लेखेको कुराहरू
हजुर
हुन तर नेपाली ह्यान्डराइटिङ राम्रो छ।
हामीले डढाएको हो। हाम्रो कागज मात्रै डढाउने उद्देश्य होइन। त्यो भएको कारण कागजमा लेखेको यो मन्त्रतन्त्र होइन, अब यो अगाडिदेखिको अब त्यस्तै हो, कतिपय कुराहरू चाहिँ यहाँ लेखेको कारणले गर्दा
100मा 100 पढ्न सक्छु लेखेर दिन्छ।
त्यो देखिने कुराहरूलाई भन्नु पनि पर्दैन, लेख्नु पनि पर्दैन।
हामीले यसरी डढाएका छौँ यतिखेर।
बुवा कति क्लाससम्म पढ्नु भएको अरे?
भूमिकाले लेखेको कुराहरू चाहिँ यहाँनिर कसरी
आमाको माया कविता, आमाको माया बुवाको सम्झना।
ए यो
ल ल ल ल
हेर्नु तपाईँहरूको विषयमा पनि लेखा रहेछ।
आँसु दिनेलाई माया गर्नु,
ओ my God,
अनि अनि
हाँसो दिनेलाई होइन, साथ दिनेलाई विश्वास गर्नु, धोका दिनेलाई होइन रे। धनीले दिन्छ सुन चाँदी जीवनभर पुग्दैन, गरिबको हुन्छ चोखो माया जीवनभर टुक्दैन रे।
अब बाइबल पढेर यतिको लेखेन भने चाहिँ बोकेर जाने हो।
अनि अरू अनि अरू
महादेव
एमलाई पढाइदिउँ न, एमलाई
महादेव महादेव
खै एम भाइले कस्तो बनाएर छ
यस्तो
पहिला त ऊ किताब
अहिले छोडिसक्यो नि त।
ए प्यारोट
एकदम परिवर्तन
नि यो चाहिँ राम्रो छैन है।
अनि अरू अरू के के बनाएर छ भाइले?
ए स्पिकर रे। अब यो के के हो, म इङ्ग्लिस अलि बढी नै जान्ने। फुल राम्रो गुलाबको काँडा भए पनि, ठाउँ राम्रो बुढा खानी बादल लागे पनि,
त्यो सुनेको।
अनि
स्कुल मेरो मन्दिर हो, सर मेरो देवता हो, पढ्ने मेरो काम हो, बुद्धिमाया मेरो नाम हो।
हजुर, म अब यो आगो पनि बोक्नु नसक्ने भयो।
यति नै रहेछ। कोही थिएन होइन, त्यस्तो लेख्न खुब संसारमा
ल भन भन।
रहर लाग्छ।
हो त्यो चाहिँ हो कि।
रहर लाग्दो रहेछ के।
मेरो चाहिँ अर्कै हुन्थ्यो फेरि, मेरो चाहिँ
तिम्रो पनि छ,
टन्नै
यस्तो कविताहरू चाहिँ हुन्थेन, मेरो चाहिँ त्यस्तो भन्दा नि मतलब
उसको पनि छ डायरी, मैले भेटाएको छु।
जोस्।
निबन्धहरू चाहिँ हुन्थ्यो।
हामी मात्रै यसो नलेख्ने।
थाहा
ल नेपाली उखान भन ल।
डाँडामा घर छ मलाई के को डर छ, खाने बेलामा घिन नसम्झनु, सुत्ने बेलामा ऋण
डर छ।
तिमी नसम्झनु।
नसम्झनु, जता खिर उतै भिर, रातभरि करायो दक्षिणा हरायो, मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, थोरै भए ठिक्क धेरै भए दिक्क, नजाने गाउँको बाटो नसोध्नु, स्वास्थ्य राम्रो चाहिँ
मैले बेला बेलामा भनिरहन्छु यो।
स्वास्थ्य राम्रो चेकअपले, केटी राम्रो मेकअपले,
बस।
ठिकै छ नि त।
सक्छ त फेरि कसैले सक्दैन नि।
केटी राम्रो मेकअप।
केटी राम्रो मेकअपले
हो यो चाहिँ मलाई
अहिले बोल्नु छोडिसक्यो।
छोडेँ। अब त
ल धेरै राम्रो, धेरै राम्रो।
धेरै मान्छेहरूसँग बोल्छु नि म, तर त्यस्तो चाहिँ होइन कि
होइन यस्तो हामी नबोल्ने होइन, बोल्नुपर्छ एउटा साथीको रूपमा होइन, किनभने हामीलाई जीवनसाथी चाहिन्छ। तर यो उमेर भनेको जीवनसाथी अहिले नै रोज्नु चाहिँ पाइन्छ होइन, तर अहिले नै अब सोचिहाल्ने समय चाहिँ बेला भएको छैन है।
ए सर
ढिलो पनि भएको छैन नि।
रोजे पनि बनाइहाल्नुपर्छ, नभए त कहाँ राखेन है बिजोक बिचमा
यस्तो साथी बनाउनु होइन, यस्तो क्या, जस्तै साथी बनाउनु होइन, जस्तै मलाई हामी चाहिँ यसरी बोल्छौँ यस्तो जस्तै भन्ने कुराहरू चाहिँ सबैलाई सुनाउँदा केही पनि फरक पर्दैन होइन, किनभने हामीले ल्याउनु पनि पर्छ, हामी जानु पनि पर्छ होइन र, त्यो हो नि त।
तर हुनु चाहिँ हो है खासमा, मलाई चाहिँ यस्तो लाग्छ।
त्यो भएको कारणले हामीले ल्याउँदा चाहिँ खुसी, जाँदा चाहिँ हामी खुसी बेखुसी हुनु हुँदैन होइन।
बिलाएर भूमिकालाई गरेर
देखि नै के भन्दैछ भने आफ्नो खुट्टामा आफै टेक्नु पर्छ अनि मात्रै होइन।
पहिल्यैदेखि भन,
भोलि गएर अहिले पो तिमीहरूलाई ल एक दिनको लागि दुई दिनको लागि ल म यस्तो गर्छु उस्तो गर्छु, तिम्रो लागि मैले आकाशको तारा झारिदिन्छु भन्छ नि त होइन।
बोल्छ।
पहिल्यैदेखि भने अब
त्यो बनाएर त कति चलिरहेछ नि त, तिम्रो लागि म ज्यानै दिउँला रे।
हो।
एकछिन के भइदियो भने के को ज्यान, तँलाई जापाड कालातिर आउँछ कि होइन, बाङ्ला झारिदिने हो कि
ताराको सट्टामा बाँगाएर झारिदिन्छ होइन।
त्योभन्दा पनि अब त हामी ख्रिस्टमा छौँ, त्यो संसारको कुरा ख्रिस्टको वचन आधारित चाहिँ बिहे चाहिँ
हो। त्यो संसारको कुरालाई छोड्ने होइन।
जस अहिले यो जुन सायरी डायरी, सायरी चाहिँ डायरीको हामीले हेर्दै गर्दाखेरि चाहिँ, डायरीमा हेर्दै गर्दाखेरि चाहिँ यो कुराहरू निस्केको कुराहरू जस्तै बितेको कुराहरू चाहिँ आज सबै डढाइसकेको छ र अब त्यो विषयतिर हामी दोहोऱ्याउने छैनौँ भन्ने कुरा होइन त।
आदरणीय हुनु पर्यो। अहिले असल प्रभुको जनहरू छोराछोरीले परमेश्वरको जनहरू, परमेश्वरको अगुवाहरू, लिडरहरू, गोठालाहरूसँग सहकार्य गरेर ल है म बिहे गर्छु, अब प्रार्थना गरिदिनुहोस् भनेर गर्छ होइन।
त्यो चाहिँ हुनु पऱ्यो, साथी बनाउनु पाइयो, सबैलाई चिनाउनु पाइयो होइन।
अनि बिहे चाहिँ आदरणीय हुनु पऱ्यो क्या।
अब चाहिँ के भने तिमीहरूले एउटा चाहिँ यति बुझेको छ भने
मन परेको छ भने खुल्ला रूपमा भन्ने
हो हो।
होइन, के गर्नुपर्छ भने एउटा डायरी जस्तो चाहिँ फ्रिजमा चाहिँ यस्तो छ है, त्यो एउटा होइन सहज कसरी चाहिँ बुझाउने त्यतिर लाग्नुपर्छ कि। जस्तै कुनै चाहिँ के भने ए यो त गाई खाने धर्म भन्छ नि त, त्यो धर्मको लागि यिनीहरू चाहिँ यस धर्म परिवर्तन गरेको छ भने, तर त्यो धर्म परिवर्तन होइन, हृदय परिवर्तन भयो भने चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले चाहिँ सिधै चाहिँ यो तरिकामा गयो भने हामी
हृदय परिवर्तन, यस।
कति रहेछ त है? अब त बाँकी छैन नि भूमिका,
यस्तो हुन्छ भने चाहिँ त्यसको एउटा
हजुर
अब बाँकी छैन।
व्याख्या गर्ने चाहिँ एउटा डायरी बनाउनु पऱ्यो कि
अर्को त्यो मुख्य कापीहरू
हो
होइन, व्याख्या गर्न सक्ने होइन।
लेखेको देखेको
हजुर।
जस्तै भनौँ न कतिपय
कापीहरू सबै फाल्नुपर्ने,
अहिले हुन्छ कि जबसम्म तिनीहरू छैन तबसम्म बाँकी
मूर्ख मान्छेहरू छ नि त होइन, त्यो मूर्खलाई
हो नि।
रहन्छ भने खोज है खोज, छ भने खोज, कतै कुना काप्चातिर छ भने
पनि त आफूले कसरी चाहिँ त्यो वजनद्वारा नै के होइन,
हो।
ती कापीहरू सबै फाल्नुपर्छ दाइ।
त्यस्तो हुनु पऱ्यो अनि मात्रै हुन्छ।
पानी पर्ने लाग्दा मात्रै हो।
अरू
कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न, लामो दिन मेरो अनि ए सानो मेरो चल्ती धेरै जुन तारा तिम्रो अघि के भरो
ए आम्मामा, यिनीहरू त पढ्ने कपीमा पनि गीत लेखेर बस्दो रहेछ। मबाट भात हालेर अहिले कि क्या आधीमा लेखाएको छ होइन, राम्रै मतलब स्कुलमा पढेको चिज लेखाएको छ, आधीमा गीत कि कविता।
यो रात र दिन तिम्रो
लु भयो त, यो कपी सक्याउने काम मात्रै गरेछ।
हेलो।
यिनीहरूलाई त पेन्सिलले लेख्नु लाएर मेट्दै फेरि लेख्ने बेला
छोराले पढेछ, छोरीले पढेछ, के पढेछ? लभ लेटर
जोस बुवा
है, के पढेछ?
लभ लेटर पढेछ।
Love letter.
Love letter कालो बादल पो पर्ने रे।
जस आज चाहिँ भूमिकाको भनेको जस्तै अब उसले लेखेको कथा कविताहरू पनि हामीले सुन्न पाइसकेका छौँ यतिखेर भनेदेखि, अनि बुवाले जे होस् कापी दतहरू
कालो बोता। मेरो लेख त राम्रै थियो, अहिले के लेख्नु होला
कस्तो राम्रो छ नि
यसो होइन, कापी
होइन?
तर म संसारमा त होइन त्यस्तो पनि हुनु होइन।
कलमहरू किनिदिएको कुराहरूमा चाहिँ बुवाले यसो आज के के लेखेको रहेछ भन्ने कुरा आज छोरीले लेखेको कुराहरू पनि आज
के के थियो मेरो सोचहरू होइन,
भन न।
बुवाले सुन्नु पाएको छ र आज त्यो कुराहरू सबै डढाएको छ ल आज चाहिँ सबै।
भन्ने स्वीकार्नु र खोल्नु त्योभन्दा छुटकारा अरू केही होइन अरे क्या, स्वतन्त्रता। प्रभुमा, प्रभुको मानिसहरूको अगाडि आफ्नो कमजोरी स्वीकार्नु सबैभन्दा राम्रो अरे क्या।
भनिदेऊ नि त, भनिदेऊ भनिदेऊ।
जसले लुकाउँछ नि त्यो चाहिँ प्रभुले भन्छ क्या त्यो राम्रो होइन, तर परमेश्वरमा जाँदा खुल्ला हृदयले।
तर म के नि लभ सङहरू एकदमै मन पराउने हो नि। अनि
म चाहिँ साँच्चै के मैले लेख्थेँ, तर म चाहिँ त्यस्तो निबन्धहरू लेख्थेँ।
ए बाबालाई हेरेर
तर मलाई त खासमा होइन गीतहरू खासै सुनेन।
होइन, तिम्रो यस्तो हो नि त, यस्तो हो भूमिकाले जस्तै जति पनि लेखेको कुराहरू त्यो चाहिँ अब जस्तै एउटा संसारिक कुराहरूमा त्यो जसले पनि लेख्न सक्छ क्या। जस्तो तिमीले लेख्यौ नि होइन, कथा कविता भनेको जस्तो पनि लेख्न सकिन्छ होइन, तर त्यो लेखेको मात्र हो भने त त्यसमा नै डुबेको कुराहरू त छैन नि त होइन।
नबुझ्दा सानो हुँदा
यदि त्यही कुरामा डुबिरहेको भए त अहिले त जस्तै तिम्रो फोन आउनु सक्थ्यो होइन, अथवा कल आउनु सक्थ्यो, केही म्यासेजहरू आउनु सक्थ्यो। अहिलेसम्म तिम्रो त्यस्तो कल म्यासेजहरू आएको त छैन नि होइन? छ त?
ला झन् मैले बोल्नु
छैन नि। त्यो लेख्न सकिन्छ हामीले होइन।
झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड।
तिमीले सुनेको।
तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। तिमीले सुनेको झुटो हुन सक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। छोटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर। छोटो यो जीवन बाँच र सिँगार, मृत्यु नपर्ख मुकुटलाई हेर। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। मान्छेलाई होइन येशूलाई हेर, मृत्यु नपर्ख मुकुटलाई हेर। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड। झिना मसिना कुरामा नअल्झ, ख्रीष्टको महिमा गर्न नछोड।
हालेलुया। ल यो भजन बुझाइदिन्थ्यो एकजनाले, के भन्नु मम्मी बुवा यो भजनले भन्नु खोज्यो यो हो, हामीले सिक्यौँ, हामीले अनुभव गऱ्यौँ। बुवा मम्मीले कस्तो लाग्यो भजन?
जस्तै तिमीले चाहिँ सुसमाचार सुनाउँदै गरेको जस्तो तरिकाले भन्नु पऱ्यो कि।
केही कुराहरू बुझ्नुभयो? मिठो लाग्यो है? मिठो छ यो। मलाई चाहिँ अत्यन्तै अहिले पछिल्लो समय मनपर्ने भजन यो हो मेरो लागि, किनभने ब्याकसाइड तरिकाकै थियो। हामी यो भजन नभेट्दाखेरि एकदम निराश थियौँ, हामी अलि अशान्ति अशान्ति थियो। जब यो भजन हामीले खोज्यौँ भेट्यौँ, अनि त्यतिखेर किन भन्दाखेरि मान्छेले भनेको कुरा भेटै नखाने क्या, एउटाले के भन्छ अर्को कुमरा पुग्दा अर्कै हुन्छ होइन, अर्कै कुराहरू हुने। अनि त ठ्याक्कै यो भजन भन्दा जब हामीले भेट्यौँ अनि मान्छे सानो सानो कुराले अल्झिरहेको, सानो सानो वचनले हृदय दुखाएर ब्याकस्लाइड भएको, सानो सानो कुरा चित्त नबुझेर प्रभुबाट टाढिएको, अनि सानो सानो कुराले मान्छे त के हो त झिना मसिनो कुरामा अल्झिरहेको, अनि ख्रीष्टको महिमा गर्न नसकिरहेको नि।
यताबाट जाओस् अब होइन।
तर के भनेको छ, झिना मसिनो कुरामा नअल्झ होइन, ख्रीष्टको महिमा गर्न नछोड। जब हामी यो सानो सानो कुरामा अल्झिन्छौँ भनेदेखि के कुरा हुँदो रहेछ भन्दा ख्रीष्टको महिमा हुन्छ, हुनु छोड्दो रहेछ।
छोड्छ
त्यस कारण जब हामी सानोतिनो कुरामा अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ भने ख्रीष्टको महिमा भइरहँदो रहेछ। त्यो भन्छ माथिल्लो हरफले, अनि तल्लो हरफ कोरसले त्यो भन्छ नि, अनि फेरि फर्स्ट हरफले के भन्छ, जे तिमीले देख्छौ त्यो तिम्रो होइन, होइन, तिम्रो आफ्नो जीवन तिम्रै बसमा छैन।
संसार।
भनेको मतलब हामीले जुन कुराहरू देख्छौँ त्यो कुरा हाम्रो होइन भन्ने कुरालाई पनि बुझ्नुपर्छ। कति कुरा हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ सिद्ध ईश्वर, सिद्ध परमेश्वर चाहिँ हाम्रो हो, तर संसारमा देखेको कति कुराहरू चाहिँ हाम्रो होइन रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
हो,
तर हामी के गर्छौँ भने जुन कुरा हामी देख्छौँ यो ए त्यसको पनि छ, मेरो पनि हुनुपर्छ भन्छौँ। त्यही जे तिमी देख्छौ त्यो तिम्रो होइन भन्ने कुराले के कुरा, ए हामीले कतिचोटि हेरेको कुराहरू यो मेरो हुनैपर्छ, यो होइन रहेछ है, हामी लोभमा पर्नु हुँदैन रहेछ, प्रलोभनमा जानु हुँदैन रहेछ।
होइन,
अनि किन भन्दा तिम्रो आफ्नो जीवन तिम्रो बसमा छैन भने, हाम्रो जीवन त हामी आफ्नै हातमा छैन भने त्यो अरूले देखे अरूको कुरा देखे कसरी हाम्रो हुनसक्छ होइन?
छैन, होइन,
त्यो कारणले त्यो भन्छ भने अर्को हरामले भन्छ तिमीले सुनेको झुटो हुनसक्छ, तिम्रो बोली अरूलाई छुरा बन्न सक्छ। कतिचोटि हामीले सुनेको कुराहरू झुटो हुन सक्दो रहेछ क्या। त्यस कारणले गर्दा त हामीले सुनेको कुरा अर्को ठाउँ पुग्दाखेरि अर्कै सुनिन्छ। अनि त्यस कारणले हामीले यही साँचो रहेछ भने हृदय दुखाउनु पर्दैन, त्यो झुटो। र कतिचोटि हामीले बोलेको कुरा अरूलाई चाहिँ छुरा बन्न सक्छ, अरूको मन दुख्छ, अरूको हृदय दुख्छ होइन, अरूलाई नराम्रोपन हुनसक्छ। हो नि, हामीले हल्का रूपमा लिएको कुरा अरूलाई गहन हुनसक्छ। अनि त्यही कुराहरूले उनीहरूलाई त्यो छड मछड त्यो हृदय टुक्रा टुक्रा टुक्रे थाल्छ। त्यस कारणले हामीले बोल्दाखेरि सोचेर विचार गरेर पनि बोल्नु पर्दो रहेछ। अनि यो भजन चाहिँ अत्यन्तै पहिलो कुरा त मेरो लागि, अनि मलाई हुने बित्तिकै अरूलाई पनि हो भन्ने लाग्यो। सिक्यौँ, मिठो छ, हामी गाइरहेका छौँ। मम्मीलाई कस्तो लाग्यो मासु पकाउँदा? खुसी हुनुहुन्छ फेरि, मासु र मिठो होइन कि भजन मिठो अरे क्या। अनि यो ठाउँमा होइन परिवेश, यो ठाउँमा आएर यसरी चुल्हा नजिक बसेर घरमा बसेर, भवन त्यहाँ छ, यहाँ बसेर त्यहाँ पनि गयौँ होइन। त्यो त पऱ्यो यो समय त थुप्रो मान्छेले पाएन जो तपाईँ हामीले पाएका छौँ। प्रभु पनि महिमित हुनुभयो होला। अनि म त साँच्चै गर्व गर्छु प्रभुमा। आज बाटो त्यो कठिन यात्रा पार गऱ्यौँ हामी, हाम्रो बलमा थिएन त्यो कुराहरू, हामी हाम्रो शक्तिमा थिएन, र परमेश्वरले जसै हामीलाई त्यो बल दिनुभयो, त्यो शक्ति दिनुभयो, त्यो सामर्थ्य हामीले पायौँ र यहाँ आएर आज यसरी भजन गाउनु होइन, धेरै कार्यहरू भएको छ।
Amen. Yes.
त्यस कारणले हुन त योभन्दा अगाडि नै हाम्रो आउने इच्छा थियो, तिमीले देखेको होइन झुटो हुन, तिमीले सुनेको झुटो हुन सक्छ, तिमीले देखेको जे तिमी देख्छौ त्यो तिम्रो होइन भने चाहिँ हामीले अगाडि आउने इच्छा गरेको थियौँ। तर प्रभुको सिजन यो थियो नि त, त्यो भएको कारणले प्रभुको सिजनमा हामी आइपुग्यौँ। प्रभुलाई महिमा भएको होस्। कति कसैले मेसेज गर्नुभएको छ भने तपाईँहरूलाई पनि अन्त भिडियो हेरेर तपाईँहरू आशिषित हुनुहोस्, अझ यात्रा गर्नुहोस्, प्रभुमा इच्छा गर्नुहोस् होइन। तपाईँहरू गिभअप नगर्नुहोस् आफ्नो जीवनमा, अझै प्रभुमा उत्साहित हुनुहोस्। साँच्चै नै येशू नाउँ सम्झिँदाखेरि त सबै कुरा हुन्छ। जब जब येशू नाउँ छैन है, जिन्दगी भद्रगोल छ होइन, लाथालिङ्गै छ, तनाव छ, चिन्ता छ, फिक्री छ, टेन्सन छ, मन दुखेको कुराहरू छ।
Amen.
तर येशू जब आराधनामा उभिन्छ, येशू न येशू नाउँ चिसो हावाभित्र छिर्दै पनि परमेश्वर छुँदैछ भनेको महसुस हुन्छ, सबै कुरा हराएर जान्छ। त्यस कारणले येशू नाउँ चाहिँ सबसे उच्च नाउँ होइन, आनन्द छ। त्यस कारणले हामी यो ठाउँमा छौँ। अब अरू भजन पनि हामी गाउँदैछौँ। भोलिसम्म बस्दाखेरि साँच्चै नै हाम्रो सबै फिक्रीहरू हामी बिर्सिसक्छौँ।
रोकेको भए त यतै हुन्थ्यो नि।
नि एकदमै त्यो त
होइन, तपाईँहरूलाई त्यस्तो लाग्यो जस्तै हामीले जस्तै परमेश्वरलाई चिनिकन हामीले ग्रहण गऱ्यौँ, 23 साल चाहिँ पुल बगायो भन्ने तपाईँहरूलाई दुःखमान, तर यस्तो हो परमेश्वरले अर्को बाटो खुलाइदिनु भयो नि त।
पुलै बाटो बन्द हुने
त्यो पुल भड्के तापनि हामी फेरि अर्को बाटो आउनु सफल छौँ होइन। परमेश्वरले हामीलाई अर्को बाटो दिनुभएको छ, त्यो पुल एक दिन अवश्य बन्नेछ
रोकेर रोकिँदैन
गाउने थियो भजन।
होइन त।
नसके रोक्न,
नसके रोक्न
नसके
नसके छेक्न, फैलिनु पर्थ्यो फैलिँदै गयो, फैलिनु पर्थ्यो फैलिँदै गयो, प्रभुको राज्य प्रभुको काम।
छेक्न, फैलिँदै पर्थ्यो फैलिँदै गयो, फैलिनु पर्थ्यो फैलिँदै गयो, प्रभुको राज्य प्रभुको काम।
कति मिठो छ यो।
यस, हालेलुया। जुन बाटो चाहिँ हामीलाई त्यो पुल बगाएको थियो र हामी त्यो पुल बगाएको कारणले चाहिँ हामी केही हप्ता आउन सकेका थिएनौँ, फेरि पनि हामीलाई अर्को बाटो चाहिँ हामी यहाँ आउन सफल भएका छौँ।
खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू, खोल्नुपर्छ आवाजहरू, तोड्नुपर्छ बन्धनहरू।
अहिले चाहिँ पानीकोले गर्दा है खोला बाटो हामी टर्नलाई चाहिँ गाह्रो छ पुल नभएको कारणले, तर अहिले चाहिँ हामी तलबाट अर्को बाटो घुमिकन आइसकेका छौँ हामी यस ठाउँमा।
सारे सा सारे सा सा नि सारे ग रे ग म नि सा रे सा। भइसक्यो बेला नगरौँ ढिला, भइसक्यो बेला नगरौँ ढिला, फैलिनु पर्थ्यो फैलिँदै गयो, फैलिनु पर्थ्यो
ढिला भइसक्यो बेला नगरौँ ढिला, लिनु पर्थ्यो फैलिँदै गयो, पर्थ्यो
आहा, क्या मिठो भजन छ है।
फैलिँदै गयो, प्रभुको राज्य
परमेश्वरको साँच्चै नै फैलिनु पर्ने कुराहरू चाहिँ फैलिन्छ है।
प्रभु
प्रभुको काम, प्रभुको राज्य प्रभुको
यस लर्ड,
प्रभुको
काम।
यो भजन यस्तो मिठो छ साँच्चीकै।
यस, आमेन, हालेलुया।
त्यो पुल बगाएको छ, रोकेर रोकिँदैन। यो चाहिँ अघि ठ्याक्कै भन्दाखेरि मैले ठ्याक्कै आयो क्या। त्यस कारणले यस्तो छ, जब हाम्रो हरेक जिज्ञासा हाम्रो हृदयभित्र भएको प्रश्नको एन्सर चाहिँ बाइबलमा छ, वचनमा छ। प्रभुले भन्छ तिमीहरूको भित्री हृदयको कुरा चाहिँ म जान्दछु भन्छ, होइन? तर संसारले बुझ्दैन, आफन्तले चिन्दैन, थाहा गर्दैन हामी हाम्रो भित्री कुरा के खेलिरहेछ भनेर।
चिन्दैन।
तर परमेश्वरले जान्नुहुन्छ। कि तपाईँले भन्नुभएको थियो नि, म यहाँ हामीले यहाँ बालिरहेका छौँ, यो कुरा प्रभुले देख्नु भएको छ भन्ने जुन विश्वास छ नि, प्रभुले भन्छ तिमीहरूको कपालको एक पाए पनि मैले हराउनु दिएको छुइनँ, होइन? गन्ती गरिकन राखेको छु।
गन्ती गर्नुभएको
त्यस कारणले जब जब हाम्रो जीवनमा त्यो थुप्रो खालको प्रश्नहरू आउँछ, त्यसको जवाफ चाहिँ बाइबलमा छ। अघि ठ्याक्कै भन्दाखेरि यो ठ्याक्कै आउनुको कुरा, यदि प्रभुमा हामी नभएको भए के थाहा त, होइन? हामीले त्यही सोच्थ्यौँ अघि दाइले भन्दा भन्दै, होइन एउटा बाटो बन्द गरे पनि प्रभुले अर्को खोल्नुहुन्छ भन्ने कुरामा ठ्याक्कै यो वचन आयो नि त, होइन? छेकेर छेक्न सकिँदैन, रोकेर रोक्न सक्ने छैन। प्रभुको राज्य फैलिनु पर्थ्यो, फैलिँदै गयो, हुन्छ।
यस।
त्यस कारणले हामी हताश हुनु हुँदैन। हो, त्यो पुल भएको भए हामीलाई अलिक सहज हुन्थ्यो होला, तर के भयो, त्योभन्दा पनि अर्को बाटो आएर झन् अर्को बल आयो, होइन? है चाहिँ हामी रोकिनु हुँदैन भन्ने कुराहरू भयो। त्यस कारणले हामीले हृदयभित्र गरेको हरेक प्रश्नको एन्सर चाहिँ हामी बाइबल पढ्दै जान्छौँ, बाइबलमा भेटिन्छ। कतिजनालाई प्रार्थना गर्न आउँदैन भनिन्छ, कतिजना आपद विपदमा मलाई मात्र किन यस्तो भयो भने बाइबलमा त्यो कुराहरूको एन्सर भेटाइन्छ थुप्रो प्रश्नहरू, होइन?
यतिखेर चाहिँ हामी गाउँघरमा छौँ।
मलाई किन बुझ्दैन भन्ने कुरा, किनभने भन्छ संसारले तिमीहरू बुझ्दै बुझ्दैन, बुझ्न त प्रभु बाहेक अरू को छ र, न त मैले तपाईँलाई बुझ्न सक्छु।
यतिखेर चाहिँ साँझको समयमा।
किनभने मान्छे भन्छ सास फेरेपछि कुरा फेरिन्छ, हुनु पनि हो, होइन?
होइन, फेरि
त्यस कारण किन प्रभुले त्यो भन्नु? त्यही भएर एउटा गीत रेकर्ड गर्छ नि एउटा गीतकारले, अनि त्यो गीत रेकर्ड गरेको त्यो गीत लन्च हुन्छ, त्यहाँदेखि के के हुन्छ त्यो प्रोग्रामहरूमा गएर गाउँछ नि, त्यो रेकर्ड गरेर जस्तो गाउन सक्छ त सक्दैन।
गाउँछ सक्दैन
भनेको मतलब प्रभुले किन त्यस्तो गर्यो भनेदेखि मान्छेले घमण्ड नगरोस् भनेर, नभए त मान्छे घमण्ड हुन्छ नि त, होइन? मैले गरेको मेरो कर्म भन्छ। त्यस कारणले अहिले गरेको र भरे गरेको फरक बनाइ नै हाल्छ। एक समान सदा सर्वदा कहिल्यै पनि नफेरिने त प्रभु मात्र हुनुहुन्छ, होइन? उनी मात्र फेर्दैन भन्ने गीत छ क्या त्यसमा, अघि हामीले गाउँदै थियौँ नि, उनी फेर्दैन भन्छ त्यो गीत कोरसमा होइन, कोरस छ होइन, हो नि।
हुने थिएन।
हो।
यो बार्खाको समयमा को जान्छ त्यसको घरमा होइन? हामी यसरी दुःख गरेर जस्तो परे पनि तर यस्तो हृदय चाहिँ हुने थिएन कि आज
संसारको उसमा गर्दैन, चिन्दैन पनि त्यसले।
हो नि।
प्रभुले गर्दा होइन
त्यो चाहिँ
हजुर।
यस्तो हृदय हामीलाई दिनुभएको छ प्रभुले
हरेक समय के हुन्छ, मान्छे चाहिँ फेरिरहेको हुन्छ, तर प्रभु चाहिँ एक समान कहिले फेर्नुहुन्न।
त्यही त एक समय
त्यही भएर त्यही हो, के भन्छ नि, के पद छ त्यसको, कहिले फेर्दैन हामी फेर्छौँ उनी मात्रै, कहिले फेर्दैन, उनी फेर्दैन, उनी फेर्दैन,
हुँदैन। कहिले फेर्दैन, फेर्दैन, उनी फेर्दैन,
हामी फेर्छौँ उनी मात्रै, कहिले फेर्दैन।
फेर्छौ।
यो कोरस पनि छ क्या आराधनामा गाउनु कस्तो मिठो छ।
आमेन, हालेलुया।
अझ मैले यसमा चाहिँ के गाएको थिएँ नि, हामी सधैँभरि उनी फेर्दैन छ क्या। त्यो मान्छेले अहिले प्रतिज्ञा गर्छ, एकछिनै प्रतिज्ञा के गर्छ, चुकाइदिन्छ। तर परमेश्वरले हामीसँग गरेको करार उहाँले पुरा गर्नुभयो, होइन? नभए त के थियो, उहाँ पिताको आज्ञालाई मानेर पृथ्वीमा आउनुभयो, मानिसको जन्म लिनुभयो, मानिसकै रूपमा उहाँ चाहिँ सबै माझमा देखिनुभयो, उहाँले काम गर्नुभयो, होइन? उहाँले कर्म के अरे धकर्मीको काम, सिकर्मीको काम गर्नुभयो, हिँड्नुभयो नासरतमा हरेक ठाउँमा हिँड्नुभयो, काम गर्नुभयो, चङ्गाइ गर्नुभयो। र उहाँले भन्नुभयो चेलाहरूलाई, हेर म चाहिँ के त फेरि पक्राइँदैछु है, तिमीहरूको पाप र अधर्मको लागि, मानिसको पाप र अधर्म मेटिनको लागि क्रुसमा चाहिँ म बलि हुँदैछु। नभए त्यतिखेर भन्न सक्थ्यो होला, पिता तपाईँसँग मैले गरेको प्रतिज्ञा मैले पुरा गर्न सकिनँ, मलाई कोर्रा हान्यो, मलाई काँटी छेड्यो, मलाई भाला हान्यो, होइन, मलाई चाहिँ अब क्रुसमा चढायो, क्रुसमा टाँग्यो, म गिभअप गरिदिन्छु भन्थ्यो होला नि। तर प्रभुले भन्नुभयो, यति चाहिँ भन्नुभयो, पिता हुनसक्छ भने मेरो शिरको कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा चाहिँ पुरा होस्। त्यस कारणले भने नि त बाइबलमा भेटाउँछौँ के अरे, लास्टमा परमेश्वरले सब त्यो 12 बजीको टाइममा प्राण त्याग्ने बेलामा के हुनेछ, इदै इदै खोइ के खतम भन्ने कुरा लेखाएको छ नि त्यहाँ, होइन?
इलै इलै सलाम।
सलामी खतम समथिङ त्यो के छ क्या भनेको, अब सबै कुरा पुरा भयो, तपाईँको इच्छा पुरा भयो, चुकाउँथ्यौँ होला। रोमी 3:23 त्यही भन्छ, मानिस परमेश्वरबाट पुग्न चुकेको छ भनेको परमेश्वरसम्म पुग्न चुकेको छ, होइन त? आज शक्तिशाली आराधक दलहरू भोलिको दिनमा लडिरहेको भेटाउँछौँ, होइन? त्यस कारणले मानिसले धेरैचोटि कुराहरू फेर्छ, तर प्रभु कहिल्यै फेर्नु हुँदैन। त्यस कारणले मानिसले फेरि है म पनि परमेश्वर सरह नै हो, मैले अहिले पहिला जुन रेकर्ड गरेँ त्यही खालको टोन, त्यही खालको शब्द छ भन्दाखेरि अर्कोचोटि रेकर्ड गर्दा अर्कै निक्लिन्छ क्या, अलिकति फरक चाहिँ हुन्छै हुन्छ। त्यस कारणले गर्दा मानिसको अहमता नहोस्, ख्रिस्ट मात्र नफेर्ने भने मानिस चाहिँ फेरिन्छ। मानिस फराकिलो ढोकाबाट भित्र पस्छ भन्नेको लागि ती मानिसहरू चाहिँ विनाशमा पुर्याउने ठाउँमा पुग्नेछ भनिकन तपाईँको वचनले भन्दछ। त्यस कारणले आज हामी यो कुरालाई बुझ्दछौँ, हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिहरू आए तापनि, आपद विपदका कुराहरू आएला, कठिनाइका कुराहरू आउला, तैपनि प्रभुमा हामी ढाडस गर्नेछौँ, हामी धैर्य धारणा गर्नेछौँ र प्रभुलाई धन्यवाद दिकन अघि बढ्नेछौँ। पिता धन्यवाद छ तपाईँलाई, प्रार्थना गर्छौँ आजको सेवा जसरी हामीलाई सहायता गर्नुभयो तपाईँलाई धन्यवाद। यहाँको स्थानीय मानिसहरू, यहाँको बासिन्दाहरू तपाईँ परमप्रभुको हातमा ल्याउँदछौँ। दिन प्रतिदिन तपाईँले जो बोलाउनु भएको नाम गरिकन ल्याउनुहोस् भनिकन प्रार्थना गर्छौँ। यो घरानालाई प्रभु तपाईँको हातमा ल्याउँदछौँ। उहाँले पालेको पशु प्राणीहरू, लगाएको बाली नालीहरू, जसरी अगौटे फलहरू ल्याउनु भएको छ प्रभु, सबै कुरा तपाईँले आशिष दिनुभएको, दश अंशदेखि लिएर प्रभु धन्यवादको भेटीहरूमादेखि लिएर सबै कुरा तपाईँले आशिष दिनुभएको होस्। पालेको प्रभु पशु प्राणीमा, लगाएको बाली नालीमा प्रभु, भैँसीको गोठमा, बाख्राको खोरमा, औ प्रभु कुखुरा पालनहरूमा, सबै कुरामा तपाईँले आशिष दिनुभएको छ, अझै दिनुभएको छ भनिकन प्रार्थना गर्छौँ।
Hallelujah. Hallelujah. जिउँदो यीशु।
औ प्रभु जसरी हामीले त्यो आशिषहरूलाई देखिरहेका छौँ, अझै प्रभु साँच्चै नै त्यो भैँसीले दिनुपर्ने दुधहरू अझै वृद्धि भएको होस् प्रभु। औ सबै कुराहरू बढेका होस्, आर्थिक, भौतिक, आत्मिक, शारीरिक सबै कुरामा वृद्धि हुनलाई त परमप्रभुले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ।
Yes, Lord.
धन्यवाद छ तपाईँलाई, धन्यवाद, धन्यवाद। जसरी हामीलाई ती ठाउँबाट यो ठाउँसम्म ल्याउनु भयो, अब आजको सेवालाई हामी यहीँनिर विसर्जन गरिकन हामी एकअर्कामा छुट्ने नै छौँ। यहाँ रहने र हामी जाने साथसँगमा तब हुनुहोस्। हाम्रो बाइकको पात पुर्जा हो प्रभु, बाइक चलाउने ड्राइभिङमादेखि लिएर प्रभु, अनि यहाँ रहने तपाईँको छोराछोरीको साथसँगमा तपाईँ हुनुहोस्।
Hallelujah.
र जुन ठाउँमा प्रभु हाम्रो स्थानीय मण्डलीमा जस्तो सेवकाई सुरु हुँदैछ, त्यो ठाउँमा तपाईँको ताजो उपस्थिति तपाईँले राखिदिनु भएको होस्।
Yes, Lord. Hallelujah.
जस्तोले बनाएको रणनीतिहरू रद्द भएको होस् र पवित्र आत्माको भरिपूरीमा सङ्गति सेवकाई असल भएको होस् भनिकन प्रार्थना गर्छौँ।
Yes, Lord. Hallelujah. यीशुको नाममा।
धन्यवाद छ तपाईँलाई आजको सेवा र आजको सङ्गतिको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँ रहँदै गर्दा तपाईँको छोराछोरीलाई तपाईँले सुस्वास्थ्य दिनुभएको होस् भनिकन प्रार्थना गर्छौँ। प्रार्थनाको जीवन दिनुभएको होस्, विश्वासको लेभल बढेका होस् प्रार्थना गर्छौँ। धन्यवाद छ पिता तपाईँलाई, धन्यवाद। अब जबसम्म हामी अर्को भेट हुँदैन तबसम्म हामी दुवैतर्फी पवित्र आत्माको मध्यस्थ गर्दा र सुरक्षा र सहायता तपाईँले हामीलाई राखिदिनु भएको छ। धन्यवाद छ तपाईँलाई, प्रार्थना गर्छौँ तपाईँलाई। है सबै प्रार्थनाको निवेदनहरू तपाईँ एकमुष्ट चढाउँदछौँ पिता। धन्यवाद, धन्यवाद। आजको सेवा, आजको सङ्गतिमा जसरी तपाईँ रहनुभयो तपाईँलाई धन्यवाद छ। र आजको सेवालाई हामी यहीँनिर राख्न अनुमति चाहन्छौँ। अनि छोरीको प्रार्थनाको विषय एकमुष्ट तपाईँ प्रभुको हातमा समर्पण गर्दै अन्तमा तपाईँ परमेश्वर पिताको प्रेम र पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामी सबैजनाको साथसम्म सदा सर्वदा भइरहन् भन्दै सबै बिन्ती सबै प्रार्थना तपाईँको हातमा राखिकन आशिष अनुग्रह चाहन्छौँ। हामीलाई अति नै अति नै माया अनि प्रेम गर्नुहुने हाम्रा नासरत येशू ख्रीष्टको नाउँमा आमेन।
आमेन। आमेन। जय मसीह।
जय मसीह सबैजनालाई। अझ परमप्रभुले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। जय मसीह।